नमस्कार साथीहरू, तपाईहरू यति बेला ज्ञानको सागर युट्युब च्यानल हेरिरहनु भएको छ। हामीले वाग्मति प्रदेश लोकसेवा आयोगले अप्राविधिक तर्फको प्रशासन समूहलाई आधार मानेर तयार पारेको पाठ्यक्रम अनुसार केही महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयमा आजको भागमा हामीले छलफल गर्नेछौँ महादेशहरू, महासागरहरू, ध्रुव, अक्षांश, देशान्तर र समयको बारेमा केही वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छौँ। निकै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू रहेका छन्। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर भिडियो कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो भनेको छ। यहाँनिर निकै महत्त्वपूर्ण प्रश्न छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो भनेको छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप चाहिँ अरब प्रायद्वीप हो। ध्यान दिनुहोला, निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। त्यस्तै गरेर अर्को प्रश्न छ 2 नम्बरमा, क्रोनोमिटरले कहाँको समय देखाउँछ भनेको छ। क्रोनोमिटरले कहाँको समय देखाउँछ भनेको छ। क्रोनोमिटरले चाहिँ ग्रिनविचको समय चाहिँ देखाउने गर्दछ। ध्यान दिनुहोला, क्रोनोमिटरले ग्रिनविचको समय देखाउँछ। विश्वको सबैभन्दा होचो ठाउँ कुन हो भनेको छ। विश्वको सबैभन्दा होचो ठाउँ इजरायलको मृत सागर हो। विश्वको सबैभन्दा होचो ठाउँ इजरायलको मृत सागर हो। त्यस्तै गरेर अर्को प्रश्न, उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ भनेको छ। अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ भनेको छ। प्रेयरिज भनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई चाहिँ प्रेयरिज भनिन्छ। त्यस्तै गरेर यसमा म अर्को कुरा जोड्न चाहेँ, एसिया महादेशको शीतोष्ण घाँसे मैदानलाई चाहिँ स्टेप्स भनिन्छ। फेरि अर्को प्रश्न पनि सोध्न सक्छ, एसिया महादेशको शीतोष्ण घाँसे मैदानलाई स्टेप्स भनिन्छ भने उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरिज भनिन्छ। त्यस्तै गरेर अर्को प्रश्न, विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ भनेको छ। ध्यान दिनुहोला, विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ भनेको छ। विश्वको सबैभन्दा गहिरो नदी कङ्गोलाई चाहिँ मानिन्छ। विश्वको सबैभन्दा गहिरो नदी कुन हो त? कङ्गो हो। यसमा चाहिँ तपाईलाई अब्जेक्टिभ प्रश्नहरू सोध्ने हुनाले उस्तै उस्तै अप्सनहरू पनि दिन सक्छ। ध्यान दिनुहोला, विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ? कङ्गोलाई चाहिँ विश्वको सबैभन्दा गहिरो नदी मानिन्छ। पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको छ भनेको छ। पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको छ? पृथ्वी आफ्नो अक्षमा 66 कामुनी 6601/2, यहाँनिर मिस्टेकले हाम्रै 1 र 2 एकै ठाउँ भएको छ, यसलाई अलि तपाईँले सुधारेर बुझ्नुहोला। 6601/2, 66/1/2 भन्छ डिग्रीमा चाहिँ आफ्नो अक्षमा कोण पारेर घुमेको हुन्छ। यो 66 1/2 हो है, ख्याल गर्नुहोला यसलाई। त्यस्तै गरेर पृथ्वी आफ्नो अक्षमा प्रति घन्टा कति किलोमिटर गतिमा घुम्ने गर्दछ भनेको छ। पृथ्वी आफ्नो अक्षमा प्रति घन्टा कति किलोमिटरको गतिमा घुम्ने गर्दछ? 1600 किलोमिटर प्रति घन्टामा घुम्ने गर्दछ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, अक्षांश कुन इकाइमा नापिन्छ? अक्षांश कुन इकाइमा नापिन्छ भनेको छ। ध्यान दिनुहोला, अक्षांश डिग्री, मिनेट र सेकेन्डमा चाहिँ नापिन्छ। अक्षांश डिग्री, मिनेट र सेकेन्डमा नापिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ समुद्री सतहदेखि कति फिट छ भनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ समुद्री सतहदेखि कति फिट छ भनेको छ। 2928, 2928, 29,028 फिट माथि रहेको छ। ध्यान दिनुहोला, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 29,028 फिट माथि रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न छ 10 नम्बरमा, 6601/2, 6601/2 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? यहाँ 66 1 र 2 एकै ठाउँ भएको छ, यो चाहिँ 1 मुनि 2 हो, ध्यान दिनुहोला। डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ भनेको छ। कुमेरु वृत्त भनिन्छ।
ध्यान दिनुहोला, कुमेरु वृत्त भनिन्छ। 6601/2 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ। त्यस्तै गरेर 11 नम्बर प्रश्न, 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्दछ? 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्दछ भनेको छ। 121 किलोमिटर दूरीको चाहिँ फरक पर्दछ। त्यस्तै गरेर 12, अक्षांश रेखाहरू कस्ता आकारका हुन्छन् भनेको छ। अक्षांश रेखाहरू कस्ता आकारका हुन्छन्? पूर्ण वृत्ताकार हुन्छन्। अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। त्यस्तै गरेर 13, 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? 4 मिनेटको चाहिँ 1 डिग्री देशान्तर रेखाको फरकमा 4 मिनेट समयको चाहिँ फरक पर्दछ। त्यस्तै गरेर 14 नम्बरमा भनेको छ, अक्षांशको आधारमा डट पत्ता लगाइन्छ। अक्षांशको आधारमा दूरी पत्ता लगाइन्छ। ध्यान दिनुहोला, अक्षांशको आधारमा के पत्ता लगाइन्छ त? दूरी पत्ता लगाइन्छ। त्यस्तै गरेर 15 नम्बर, हैन कि आजको भागको लागि अलि भिडियो लामो बनाउँदा गाह्रो हुन्छ, त्यस कारणले गर्दा आजको भागको लागि अन्तिम प्रश्न छ, उत्तरी ध्रुवमा ध्रुव ताराको उचाइ कति डिग्री हुन्छ भनेको छ। उत्तरी ध्रुवमा ध्रुव ताराको उचाइ 90 डिग्री हुन्छ। 90 डिग्री हुन्छ। उत्तरी ध्रुवमा ध्रुव ताराको उचाइ 90 डिग्री हुन्छ। हजुर, आजको लागि हामीले वाग्मति प्रदेश लोकसेवा आयोगले तयार पारेको प्रशासनतर्फको पाठ्यक्रमलाई आधार मानेर महादेशहरू, ध्रुव, अक्षांश, दूरी, समयका 15वटा वस्तुगत प्रश्नहरू समावेश गर्यौँ। भोलिको भागमा अरू प्रश्नहरू समावेश गर्ने बाचाका साथ आजलाई भने बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेपछि सब्सक्राइबको साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। साथै तपाईँलाई हामीले तयार पारेको PDF file चाहिन्छ भने कृपया कमेन्टमा तपाईँको जिमेल आइडी चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद, नमस्कार।